नेपालको संविधानको धारा 186 ले व्यवस्था गरे अनुसार प्रदेश सभामा निर्णयका लागि प्रस्तुत गरिएको जुनसुकै प्रस्तावको निर्णय उपस्थित भई मतदान गर्ने सदस्यहरूको बहुमतबाट हुने भनिएको छ। गण्डकी प्रदेश सरकार मान्य
यो दृश्य हो गण्डकी प्रदेश सभा बैठकभित्रको, जहाँ नेपाली कांग्रेसका सांसदहरूले कालो झण्डा देखाएर सभामुख कृष्ण धितालले सुनाएको निर्णयको विरोध गर्दै नाराबाजी सहित उभिएका थिए। सभामुखले असंवैधानिक बाटोबाट मुख्यमन्त्रीलाई बहुमत पुर्याएको घोषणा गरेकोमा उनीहरूको आक्रोश थियो। कांग्रेसका सांसदहरूले संवैधानिक मर्यादा कायम गर, असंवैधानिक प्रक्रिया मान्दैनौ लगायतका नारा समेत लगाएका थिए। यसैबीच गण्डकी प्रदेश मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत प्राप्त गरेका छन्। आइतबार प्रदेश सभामा पेश भएको विश्वासको मत सम्बन्धी प्रस्तावमा अधिकारीको पक्षमा 30 मत परेपछि सभामुख धितालले विश्वासको मत पाएको घोषणा गरेका हुन्। 60 सदस्यीय प्रदेश सभामा मुख्यमन्त्रीले विश्वासको मत पाउन 31 सांसदको समर्थन चाहिन्छ। आवश्यक अवस्थामा आफूलाई पनि मत हाल्न पाउने अधिकार रहेको बताउँदै सभामुख धितालले राजनीतिक हिसाबमा एमाले माओवादीकै चाहना अनुसार मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाएको घोषणा गरेका थिए।
गण्डकी प्रदेश सभा म समेत 60 सदस्य रहेको हुँदा प्रदेश सभाबाट हुने निर्णयमा नेपालको संविधान बमोजिम आवश्यक अवस्थामा मतदान गर्ने अधिकार मसँग सुरक्षित रहेको जानकारी गराउँदछु। नेपालको संविधानको धारा 186 ले व्यवस्था गरे अनुसार प्रदेश सभामा निर्णयका लागि प्रस्तुत गरिएको जुनसुकै प्रस्तावको निर्णय उपस्थित भई मतदान गर्ने सदस्यहरूको बहुमतबाट हुने भनिएको छ। गण्डकी प्रदेश सरकार मान्य मुख्यमन्त्री श्री खगराज अधिकारीले विश्वासको मतका लागि पेश गर्नुभएको प्रस्तावको पक्षमा सङ्ख्या 30 छ। उक्त मत सङ्ख्या नेपालको संविधानको धारा 186 व्यवस्था र मान्य सर्वोच्च अदालतबाट रिट नम्बर 080 WO र 1060 को मिति 2081 साल वैशाख 17 गते भएको आदेशको अन्तर्निहित मर्म र भावना अनुरूप समेत देखियाले मान्य मुख्यमन्त्री श्री खगराज अधिकारीले राख्नुभएको विश्वासको मतको प्रस्ताव प्रदेश सभाबाट बहुमतले पारित भएको घोषणा गर्दछु।
मुख्यमन्त्रीले राखेको विश्वासको मतको पक्षमा एमालेका 22, माओवादीका 7 र दीपक मनाङ्गे गरी 30 सांसदले समर्थन जनाएका थिए। त्यसमा आफू पनि निर्णायक बनेर सभामुखले अधिकारीलाई मत दिलाएका हुन्। यता नेपाली कांग्रेसका 27 सांसदले विपक्षमा मतदान गरे भने राप्रपाका 2 जना तटस्थ बसेका थिए। सभामुखले असंवैधानिक रूपमा 60 सदस्य गण्डकी प्रदेश सभामा 30 जनालाई बहुमत मानेर विश्वासको मत दिलाएको भन्दै कांग्रेसले फेरि सर्वोच्च जाने चेतावनी समेत दिइसकेको छ। गत चैत्र 25 गते सभामुख धिताललाई समेत गणना गरेर मुख्यमन्त्री नियुक्त भएका अधिकारीले विश्वासको मत दिँदा पनि सभामुखलाई प्रयोग गरेका थिए। 60 सदस्य प्रदेश सभामा 31 जना बहुमत पुग्नुपर्ने संवैधानिक व्यवस्था नै छ। संविधानको धारा 168 को 4 मा प्रदेश सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतले विश्वासको मत सम्बन्धी प्रस्ताव पारित हुन नसकेमा मुख्यमन्त्री आफ्नो पदबाट मुक्त हुने व्यवस्था छ। तर 60 सदस्यीय गण्डकी प्रदेशसभामा बराबर नै नहुने र 30 नै बहुमत हुने सत्तारूढ गठबन्धनको तर्क अनुसार सभामुख प्रयोग भएर अधिकारीलाई विश्वासको मत दिलाएका हुन्। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।